कुनै किसिमको आपत्ति भोग्नु नपरोस्, सरकार सङ्कटमा नजाओस्, समाधान गर्न सफल होस् भन्ने आदि कुरालाई लिएर मैले गुरु महाराजलाई पुकारा गरेँ अथवा सबैलाई लाएर गराएँ। र मेरो गुरु महाराज गुरु गोरक्षनाथको नाम 1000 सहस्र नाम मध्ये एउटा नाम हो ओम औषधि साय नमः। त्यसको आधारमा मैले कोरोना रोग नाशाय ओम गुरु औषधि साय नमः स्वाहा गरेर मैले दुईचोटि दुई दिन यज्ञ गरेँ। अरू पनि दैनिक यज्ञ गर्ने थिएँ, चलाउने थिएँ। अब अभावकै कुरो पऱ्यो अलिकति।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया। देउराली मिडियाबाट यतिखेर म यो काठमाडौँको हाँडीगाउँ स्थित हाँडीगाउँमा आएको छु। यो गोरखनाथको यो आश्रममा आएको छु र यहाँ धेरै युवाहरू, भाइहरू धेरैजना चाहिँ यहाँ आज यो खानाको तयारी गर्दै हुनुहुन्छ। यो खाना चाहिँ खाना धेरैले खाना खान नपाउने अभाव भएका व्यक्तित्वहरू, बाटोमा हिँड्ने या अरू न्यून आय भएका र खाना नपाउनु हुने व्यक्तित्वहरूको लागि के युवा हो यो?
गोरक्ष सेवा।
यो गोरक्ष सेवा समितिका भाइहरू, यहाँ बाबाहरू, गुरुहरू, महाराजहरू यहाँ हुनुहुन्छ र उहाँहरूले चाहिँ यतिखेर यो खानाको तयारी गर्दै हुनुहुन्छ। सबभन्दा पहिला यो हाम्रो युवा हुनुहुन्छ हाम्रो जनक, उहाँलाई सोधौँ न त, यो के को तयारी गर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ हामीले काठमाडौँमा विशेष अब अहिले वडाबाट पनि राहत नपाएका, खाना नपाउनु भएकाहरूका लागि चाहिँ हामीले यहाँ खानाको व्यवस्था गरेर महाराजहरूसँग बसेर चाहिँ समन्वयन गरेर त्यो व्यवस्था गर्दैछौँ काठमाडौँभरि। जस्तै यो पशुपतिमा भयो होइन, हाम्रो वीर हस्पिटल अगाडि लगायत अन्य सम्पूर्ण ठाउँमा चाहिँ हामीले यही व्यवस्था गर्दैछौँ। उहाँहरूको साथमा एकदम हामीलाई रमाइलो पनि एकदम महसुस भइरहेछ, एकदम गौरव महसुस गरिरहेछौँ हामीले। यो समयमा हामीले जनताको सेवा गर्न पायौँ, एकदम खुसी लागिरहेछ।
अनि यो के घुम्ती तपाईँहरू बोकेर जानुहुन्छ गाडीमा कि के?
हजुर, हामीले यो चाहिँ गाडीमा राखेर स्वयंसेवकहरू व्यवस्था गरेर पुलिसहरूसँग आर्मीहरूसँग पनि कोर्डिनेसन गरेर वितरण गर्ने गरिरहेछौँ अहिले चाहिँ।
तपाईँ कहाँदेखि होला?
हजुर, म
तपाईँ यहाँ सहयोग गरिराख्नु भएको छ, कहाँदेखि हो तपाईँ पनि?
यहीँ यतै हो, बस्नुहुन्छ यहीँ छेउमा।
तपाईँहरू एउटा कुरो, तपाईँहरू कोही पनि मास्क लाउनु भएको छैन, तपाईँहरूलाई किन कोरोनासँग डर लागेको छैन?
होइन, त्यो होइन, हामीले यहाँभित्र हुँदा मात्र अहिले तत्काललाई त्यो नगरेका हौँ। बाहिर हामीलाई चाहिँ एकदम मास्क पन्जा लाएर आउँदा चाहिँ त्यो हामीले बाहिर वितरण गर्छौँ, बाहिरै फालिदिन्छौँ, किनभने त्यो भित्र ल्याउँदैन, अहिले रिक्स हुने भएको भएर त्यही बाहिर जाँदा हामीले अर्को गर्छौँ।
हामी त्यस्तो अब यहाँनिर हामी सबैजना स्वस्थ छौँ, अस्वस्थ कोही छैन। तत्कालको लागि त्यही भएर पनि हो। हामी सबैजना बिहान बिहान सबैजना नुहाइ धुवाइ गरेर आएर स्वस्थ भएको।
होइन, हामी स्वस्थ त स्वस्थ छौँ, कहिलेकाहीँ बाहिर गएर हामी केही रोग लिएर आउँछौँ कि भन्ने कुरो मात्रै हो, होइन?
हजुर, त्यो हुँदा मास्क पन्जा हामीले बाहिर नै फालिदिने गरिरहेको छौँ अहिले।
दिनमा कतिजनालाई खुवाउनुहुन्छ तपाईँहरू? महाराज, यहाँ विश्वनाथ बाबा हुनुहुन्छ महाराज, र उहाँको चाहिँ यो संयोजकत्वमा चाहिँ यो कार्यहरू भइरहेको छ र उहाँले भन्दै हुनुहुन्छ दिनमा कतिजनालाई चाहिँ भोजन हुन्छ बाबा यहाँ?
अब अहिले यहाँ तत्काल हामीले सुरुको दिनमा चाहिँ शनिबारबाट सुरु गरेका थियौँ। हामीसँग बजेटहरू केही पनि थिएन कतैबाट, र हामी यस्तै 5-6 जना अहिले भएकै जगत भगतहरू हामी यहाँ बसिरहेका थियौँ। त विचार आयो कि अब यो लकडाउनको अवस्थामा अब सबैतिर चारैतिर बन्द छ, डेरामा बस्ने घरवालाहरू आफ्ना घर कोठामा बसेर खान सक्छन्, सरकारले पनि केही राहतको व्यवस्था गर्छ र जहाँ सरकार पुगेको छैन, सडकका भोका, मन्दिर मठ मन्दिरको सहारामा बसेका ती जुन भोकाहरू छन् शुद्ध, त्यहाँ तिनीहरूको लागि अहिलेको अवस्थामा ती भोकाहरूलाई खुवाउन दाताहरू पनि जान सक्दैनन्।
भय रोगको पनि डर छ। प्रशासनले पनि अब जान दिँदैन, लकडाउन गरिरहेको छ। यस्तो सङ्कटको अवस्थामा ती भोकाहरू भोकले नमरुन् भन्ने उद्देश्यले हामीले यहाँ सत्यको भिख जति पनि यहाँ छौँ सबै हामी सबैले सत्यको भिख उठायौँ। त्यो सत्यको भिख 4120 रुपियाँ उठ्यो। त्यहाँ त्यो पैसाले तुरन्त हामीले सामग्रीहरू, खाद्यान्न सामग्रीहरू ल्याएर पहिलो दिन 250 जनालाई हामीले भण्डारा गरायौँ गुहेश्वरीमा। र बेलुका हाम्रो गुरु भाइ व्याघ्रनाथ मृगस्थलीबाट आउनुभयो र मैले भने भाइ हामीले त यहाँ यस्तो गऱ्यौँ भन्दा उहाँले तुरन्त 4000 रुपियाँ निकालेर दिनुभयो। र अनिखेर त्यहाँबाट 15-16 हजार रुपियाँको हामीले सामान ल्यायौँ। ल्याएर अनिखेर भोग भण्डार सुरु गरेका छौँ। यहाँ गरुडले हामीलाई 10 बोरा चामल, 1 बोरा दाल, तेल, मरमसला केही सामग्रीहरू दिएको छ, त्यो ल्यायौँ। र अहिले अनिखेर अरू समस्या पनि जति पनि हाम्रा नाथ योगीहरू छन् ती सबै जहाँ जहाँ छन् यस भण्डारालाई पूर्ण गर्नको लागि उनीहरू खटिरहेका छन्। हाम्रा यी कार्यकर्ता काम गर्ने भाइहरूले सबैले यहाँ काम पनि गरेका छन्। पुग नपुग खर्च सबैका जे जस्ता खल्तीमा छन्, माग्नु भन्नु पर्दैन, सबै आफूले निकालेका छन्। 200, 400, 500 दिनको खर्च नगर्ने कोही भाइ पनि छैनन्, शुद्ध यहाँ खटिरहेका छन्। र यो व्यवस्था चाहिँ सरकार नपुगेको ठाउँमा जहाँ भोका छन् ती भोकले नमरुन् भन्ने उद्देश्यले यो हाम्रो सत्यको भिख हो। र हामीले तिनको लागि चाहिँ हामीले यो सेवा सञ्चालन गरेका छौँ। र यसमा सबै भक्तजनहरूबाट, दाताहरूबाट सहयोगको पनि आशा राखेका छौँ र सहयोग आइरहेको छ। भाइहरू सब खटिरहेका छन्, पुग नपुग खर्च वर्च निकालिरहेका छन् र नाथ योगीहरूले पनि खटेर चाहिँ चेताएका छन्। ती भाइहरूले पनि आफ्ना नाता गोता साथीभाइ जहाँ जस्ता छन् यहाँ यस्तो छ मद्दत गर भनेर पुकारा गरेका छन्। एउटा हाम्रो सामूहिक र सार्वजनिक रूपमा चाहिँ यो सेवा कार्य सञ्चालन भइरहेको छ। र हामी के चाहन्छौँ भने हामीले खुवाउन गएको ठाउँमा हामीलाई कहीँबाट रोकठोक नहोस् र हामीलाई साथ मिलोस्, समर्थन गरोस्। र यो हाम्रो सहयोग एउटा सरकारलाई भन्दा पनि हुन्छ, सरकारलाई पनि हामीलाई सेवा नै, हामीले सरकारलाई पनि सहयोग नै गरेको अनुभूति आफूले महसुस गरेका छौँ र सबैबाट हामी सहयोगको अपेक्षा राखेका छौँ।
अनि सरकारबाट यो बाँड्न जाँदा तपाईँहरूलाई यो बाटोमा कुनै अवरोधहरू आउने ओर्ने त्यस्तो छ कि छैन?
अहिलेसम्म खास त्यस्तो काहीँ पनि छैन। एउटा अलिकति गुहेश्वरीमा डिएसपी साहेबले अलिकति या ठुलो हुल भयो, भिड भयो, त्यस्तो नगर्नुहोस् भनेर भन्नुभएको छ। या कहीँबाट विकास कोषबाट सिफारिस ल्याउनुहोस्, वार्ड अध्यक्षहरूबाट सिफारिस ल्याउनुहोस्, अनिखेर मात्रै यहाँ खुवाउनुहोस्, नत्र हुँदैन भनेर एउटा उहाँले पनि त्यति भन्नुभएको छ। अन्त हामी जहाँ जहाँ गएका छौँ सबै प्रहरीहरूबाट हामीले सहयोग पाएका छौँ, प्रशंसा पाएका छौँ, राम्रो छ।
कतिको सहयोग अरूबाट आएको छ कि छैन अहिले सहयोग चाहिँ?
अरू अन्य कोही सङ्घ संस्था यस्तो कहीँबाट आएको छैन, कहीँबाट एउटा चाहिँ एउटा गरुडबाट आयो, 10 बोरा चामल आयो, दाल आयो 1 बोरा, तेलहरू आदि मरमसलाहरू।
गरुड भनेको सेक्युरिटी।
गरुड सेक्रेटरी
अनि आह्वान छ कि छैन यहाँहरूलाई अब अरूले पनि सहयोग गरोस् हामीलाई भन्ने केही छ कि छैन?
छैन। अब यो सेवाको कार्य हो, सबैबाट सहयोग मिलोस् नै भन्ने छ। र सबैबाट सहयोग मिले हामी यसलाई निरन्तर दिन्छौँ। जहाँसम्म सरकारले लकडाउन गर्छ त्यहाँसम्म हामी यो खुवाउन चाहन्छौँ।
अहिले कहिलेसम्मलाई तपाईँहरूले चाहिँ यो राख्नुभएको छ योजनामा, कहिलेसम्मको छ?
यसको सङ्कल्प छैन भने जहाँसम्म लकडाउन हुन्छ त्यहाँसम्मको लागि यी भोकालाई खुवाउने विचार हो।
अन्ततगत यो मठ मन्दिरमा मान्छेहरू चाहिँ यो सन्यासीहरूलाई जोगीहरूलाई खुवाउन जान्छन्। तपाईँ त आफै सन्यासी, तपाईँले चाहिँ खुवाउनतिर लाग्नु भएको छ नि।
यो कस्तो कुरो भने हामीले त अघि पछि चाहिँ खाने हो, राज्यलाई सङ्कट परेको बेलामा हामीले खाने होइन, राज्यको सेवा गर्नुपर्छ। सरकार पुग्न नसकेको ठाउँमा हामी पुग्न सक्छौँ।
सरकारले गर्न नसकेको काम पनि हामी गर्न सक्छौँ भन्ने साहस छ। यदि त्यो सङ्कट आइपरेमा हामी सरकारलाई सहयोग गर्न पछि पर्दैनौँ।
तर सोचहरू गलत रहेछन् भन्ने कुरोको प्रमाणित पनि हो यो।
सोच भन्नाले
जस्तो सन्तहरूसँग जोगीहरूसँगको सोच जुन मान्छेहरूमा फरक छ नि, त्यसलाई चाहिँ फरक यो गलत हो है सोच भन्नका लागि पनि यो यसलाई चाहिँ लिन सकिन्छ।
अब यो कुरो त कस्तो छ भने नि, योगीहरू भनेका के हुन्, कस्ता हुन्, परेका खण्डमा के कसो गर्छन् भन्ने कुरो यो त्यति चासो दिएर ध्यान दिएर एउटा ज्ञानरूपी दृष्टिले हेरेको देखिँदैन। हचुवा भावनाले नै हेरेको देखिन्छ, बुझिन्छ। हामीले त्यो महसुस गरेका छौँ। तर हामीलाई मर्यादा गर्नु पर्दैन, हाम्रो सत्कर्मलाई साथ पाएपछि हामीलाई हुन्छ। इज्जत मर्यादा हामीलाई दिनु पर्दैन।
तर जोगी सन्यासीलाई खुसी बनायो भने देश आफै पनि खुसी हुन्छ भन्छन्।
पक्का यो ग्यारेन्टी कुरो हो। जोगी सन्यासीहरूले देशप्रति जनताप्रति कहिले पनि गलत गद्दारी कर्म गर्दैनन्। उनीहरू शुभचिन्तक हुन्छन्। उनीहरू के भने देशको र धर्मको व्यवस्था चाहिँ राम्रो सुन्न चाहन्छन्, राम्रो देख्न चाहन्छन्, त्यति हो उनीहरूको आशा।
अरू केही यस विषयमा अरू केही भन्नु छ कि महाराजलाई?
अरू कुरा के भने हाम्रो देशमा चाहिँ अब संसारमा, हाम्रो देशमा के संसारमा नै एउटा यो कोरोना भाइरसले दग्ध गरिरहेको छ। यसको विरुद्ध हामीले हाम्रा गुरु महाराज महायोगी गुरु गोरक्षनाथलाई पुकारा गर्दै यहाँ एउटा यज्ञ पनि हामीले गऱ्यौँ। यो पृथ्वीबाट नै यो भाइरस अन्त्य होस् भनेर कोरोना रोग नाशाय ओम गुरु औषधि साय नमः स्वाहा, यो मन्त्रद्वारा हामीले यज्ञ पनि यहाँ दुईचोटि गरिसकेका छौँ, पुकारा गरेका छौँ। देशमा शान्ति होस्, सुलभ होस्, जनताले विपद भोग्नु नपरोस्, सरकारलाई अप्ठ्यारो नपरोस्, सबैको भलो होस्, कल्याण होस्।
हस्, जय होस्।
बाहिर पकाएको दृश्यहरू पनि।
अलिअलि डिस्टेन्समा बस्नु भएको छ, रोटी बनाउँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँदेखि हो, यहीँको हाँडी गाउँ।
ए, तपाईँ कहाँदेखि आउनुभयो भाइ?
मेरो त घर जनकपुर, म यहीँ बस्ने हो।
यहीँ बस्नुहुन्छ आश्रममै?
हजुर, होइन, मेरो कोठा चाहिँ नयाँ बस्तीमा हो।
तपाईँ कहाँदेखि आउनुभयो दाइ?
म यहीँ हो म्याम।
यहीँ हो। हजुरको?
मेरो कमलादी हजुर।
कमला दिदीदेखि आउनुभयो हिँड्दै? हिँड्नलाई गाह्रो छैन?
छैन हजुर।
गाह्रो त बनाउँछ होइन, भनेपछि छोडिदिन्छ।
हजुर। यहाँ भोजन तयारी हुँदैछ, तरकारी पाक्यो।
दाल
के के पकाउनुहुन्छ?
भात दाल तरकारी हो म्याम, रोटी।
रोटी, दाल भात तरकारी अनि रोटी।
रोटी। कति बजे पुऱ्याउने?
बिहान 9 बजे, 9:30 बजे, बेलुका जाने 4:30 बजे।
यो बिहान 9:30 बजे
अब बेलुकाको हो यो?
हजुर। यो अब 4:30 बजे। अब
भाँडा माझ्दै हुनुहुन्छ? बिहानको हो? पानीको सुविधा छ?
दाल त्यो लिएर आउँदै गर्नु न, दाल र तरकारी पठाउनु न। यता यता अलिक पछाडि पछाडि बस्नु है, अलिक पछाडि पछाडि, अलिक पछाडि पछाडि यतै बस्नु।
अलग अलग है।
कति चाहिन्छ है आफै हेरेर हाल्नु है, कति चाहिन्छ नफाल्नु, नफाल्नु है।
यो भात पकाउँदै
अर्को बाबा चाहिँ आएर अर्को बाबा चाहिँ आएर।
ओइ पानी पनि देऊ त लगेर एकजनाले गिलास राखिदियो, म बोतल ल्याएर सबैजना काम गर्नु नि, सबैजना पानी एकजनाले बोतल ल्याइदियो, एकजनाले
अलि साइड साइडमा बसिदिनु है, साइड साइडमा। तिनीहरूले के भन्छ त्यो पनि बुझ्नु है।
पानी यो त।